नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी टेक टावर लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको छ, सो आइपिओमा चाहिँ अहिलेसम्म चाहिँ नेपाली लगानीकर्ताहरूले चाहिँ कतिसम्म आवेदन दिनुभयो र यस कम्पनीमा चाहिँ अहिलेसम्म कतिजना लगानीकर्ताहरूलाई चाहिँ 10 किताको सेयर पर्न सक्ने सम्भावना रहेको छ र यो कम्पनीको चाहिँ एक दिन मिति पनि थप गरेको छ र सो सँगसँगै चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओमा चाहिँ आजसम्म कति यसमा आवेदन परेको छ सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ र विकास हाइड्रो पावर लिमिटेडको फरेन इम्प्लोइमा चाहिँ कतिजना लगानीकर्ताहरूले सो कम्पनीको सेयर हात पार्न सक्नुहोला सोको बारेमा कुरा गर्ने नै छौँ र त्यसको साथसाथमा चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ योभन्दा अगाडि चाहिँ सर्वसाधारणले चाहिँ भर्नुभएको थियो भने सो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म चाहिँ यसको बाँडफाँड हुनेछ सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ टेक टावर लिमिटेड कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ जेठ 14 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरेको थियो। टेक टावर लिमिटेड कम्पनीको चाहिँ जारी पुँजी भनेको करिब 88,56,09,700 रुपियाँको चाहिँ यसले 48.69% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो भने करिब 39,71,59,300 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले बिक्री राखेको छ भने करिब 39,71,693 किता चाहिँ यस कम्पनीले बिक्री गर्न राखेको थियो, जसको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने अहिले यसले चाहिँ करिब 32,96,505 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरिरहेको छ। कति निष्कासन गरेको छ भने करिब 32,96,505 किता निष्कासन गरेको छ भने यस कम्पनीले चाहिँ जेठ 14 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरेको थियो र जेठ 14 गतेदेखि 19 गतेसम्म चाहिँ यस कम्पनीको चाहिँ समय सीमा चाहिँ राखेको थियो, तर सो समय सीमामा पनि एक दिन चाहिँ थप गरेको छ। विशेष गरी टेक टावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ जेठ 20 गतेसम्म चाहिँ यसको चाहिँ डेट थपिएको छ। डेट थपिनुको मुख्य कारण भनेको चाहिँ सामुदायिक बिदा परेको कारणले गर्दाखेरि, विशेष गरी चाहिँ यसभन्दा अगाडि 15 गते गणतन्त्र दिवस परेको थियो, त्यसपछि शनिबार स्वाभाविक रूपमा शनिबार सार्वजनिक बिदा भइ नै हाल्यो, त्यसपछि आएर आइतबार भोटे जात्रा परेको थियो, जसको कारणले गर्दाखेरि काठमाडौँ उपत्यका चाहिँ हाम्रो सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि सोको प्रभाव चाहिँ स्वाभाविक रूपमा चाहिँ यसमा पनि पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको डेट चाहिँ अहिले 20 गतेसम्म चाहिँ पर्सिसम्म चाहिँ थपेको छ र तपाईँले पनि अहिलेसम्म पनि यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ आवेदन दिनुहोला। साथीहरू, अब कुरा गरिहालौँ यो कम्पनीमा चाहिँ कतिसम्म चाहिँ आवेदन परेको छ त भन्ने कुरा गर्ने हो भने चाहिँ यो कम्पनीमा चाहिँ आज पाँचौँ दिनसम्म आउँदाखेरि अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भने हामीले सजिलैसँग बुझ्न सक्दछौँ र यो कम्पनीमा कुल करिब 16,07,935 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ र यस कम्पनीमा करिब 1,92,74,190 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 5.85 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन धेरै परे तापनि पर्ने सङ्ख्या पनि धेरै नै हुनेछ, किनकि यस कम्पनीले करिब 32,96,505 किता आइपिओ निष्कासन गरेको हुनाले र जति साथीहरूले यहाँ पर्नेछ उहाँहरूले 10 किता सेयर पाउने भएको कारणले गर्दाखेरि करिब 3,29,650 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्नुहुनेछ। 3,29,650 जना लगानीकर्ताले यो कम्पनीको सेयर हात पार्नुहुनेछ भने त्यसै गरी सोही मध्ये 5 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीमा चाहिँ 11 किता चाहिँ सेयर चाहिँ हात पार्नुहुनेछ।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ तपाईँको घरमा 5-6 जनाको फ्यामिली हुनुहुन्छ भने तपाईँलाई एक न एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। त्यस कारणले तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने चाहिँ अनिवार्य रूपमा चाहिँ टेड टावर लिमिटेड कम्पनीमा चाहिँ आवेदन दिनुहोला। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई इक्रा नेपालले रेटिङ गरेको छ र इक्रा नेपालले यसलाई इक्रा NP BB- को चाहिँ रेटिङ पाएको छ, जसले चाहिँ दायित्व वहनमा चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भने यो कम्पनीको EPS प्रति सेयर आम्दानी चाहिँ 5 रुपियाँ 63 पैसा रहेको छ, जसलाई चाहिँ हामी एकदम सकारात्मक एकदम राम्रो मान्न सक्दछौँ भने यस कम्पनीको नेटवर्थ चाहिँ करिब आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 123 रुपियाँ रहेको छ। 123 रुपियाँ यो कम्पनीको नेटवर्थ भएको कारणले गर्दाखेरि यो कम्पनीको ओपनिङ रेन्जै सेकेन्डरी मार्केटमा करिब 123 रुपियाँदेखि 369 रुपियाँसम्म हुनेछ, जुन चाहिँ एकदम राम्रै भनेर चाहिँ हामी मान्न सक्दछौँ। र यसको सेकेन्डरी मार्केटमा करिब 600देखि 800 रुपियाँ पनि न्यूनतम पनि मूल्य पुग्न सक्ने सम्भावना रहेको छ है। र त्योभन्दा माथि जान सक्ने पनि सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ टेड टावर लिमिटेड कम्पनीमा चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले आवेदन दिनुहोला। र टेड टावर लिमिटेडलाई चाहिँ केमा लगानी गरेको छ भन्दाखेरि चाहिँ यसको विशेष गरी चाहिँ अहिले टेड टावर कम्प्लेक्स भनेको चाहिँ थापाथलीमा चाहिँ यसको एउटा कम्प्लेक्स रहेको छ भने त्यसै गरी चाहिँ गौशालामा चाहिँ यसको एउटा होटेल पनि रहेको छ। र त्यसको बारेमा चाहिँ मैले टेड टावर लिमिटेडको बारेमा विस्तृत भिडियो पनि बनाएको छु र मेरो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ यदि तपाईँलाई कम्पनीको बारेमा विस्तृत जानकारी लिन मन छ भने। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले चाहिँ यो कम्पनीको जुन यो टेड टावर लिमिटेड कम्पनीको बारेमा कुरा गरौँ। त्यसपछि अब हामी कुरा गरौँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ। विकास हाइड्रो पावर लिमिटेडले चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र यसमा चाहिँ अहिलेसम्मको रेकर्ड हाई रेकर्ड अनुसारको चाहिँ यसमा चाहिँ आवेदन परेको छ। साथीहरू, टेड टावर लिमिटेड विकास हाइड्रो पावर लिमिटेड कम्पनीले पनि करिब जारी पुँजी करिब 90,91,16,300 रुपियाँको चाहिँ करिब 49% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 44,54,59,600 रुपियाँ मूल्य बराबरको यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेकोमा रु 100 रुपियाँ अङ्कित दरमा करिब 44,59,600 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो भने यस कम्पनीले चाहिँ आफ्नो पहिलो चरणमा चाहिँ नेपालमा रहेको आयोजना प्रभावित स्थानीय बासिन्दा र त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ अहिले यसले आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीले पनि करिब जेठ 6 गतेदेखि 20 गतेसम्म चाहिँ आइपिओ चाहिँ निष्कासन गरिरहेको छ। जेठ 6 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले लोकलको लागि 9,09,101 किता र त्यसै गरी लोकललाई बाँकी भएको करिब 35,45,500 किता मध्येको चाहिँ 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ, जुन चाहिँ माग गरेको भन्दा यसमा अत्याधिक मात्रामा चाहिँ आवेदन परिसकेको छ। साथीहरू, यस कम्पनीमा चाहिँ आज होइन 18 गते भइसकेको छ र विकास हाइड्रो पावर लिमिटेडमा कति आवेदन पऱ्यो त भन्ने कुरा गर्ने भने चाहिँ यसमा रेकर्ड तोड आवेदन परेको छ। भन्दाखेरि करिब आजसम्म 61,488 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि आवेदन दिनुभएको छ। 61,488 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यस कम्पनीमा चाहिँ करिब 14,30,740 किताको लागि आवेदन परेको छ। 14,30,740 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। तर तपाईँले चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन, किनकि यो कम्पनीमा चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ फरेन इम्प्लोइलाई चाहिँ पर्न सक्ने चान्स बढी नै रहेको छ। किनकि यो कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि करिब 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हुनाले करिब 10 किता पाउने साथीहरू करिब 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज करिब 61,488 आवेदन परेको छ। अब भोलि वा पर्सिसम्ममा चाहिँ करिब 62,000 वा 63,000सम्म आवेदन पर्नेछ। तर 63,000 आवेदन परे तापनि यसमा चाहिँ आइपिओ पर्ने नपर्ने भन्दा पर्नेको सङ्ख्या बढी हुनेछ। तपाईँको एटलिस्ट 55% चाहिँ तपाईँलाई पर्ने चान्स हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ खासै डराउनु पर्ने स्थिति छैन। तर पनि कतिलाई नपर्न पनि सक्छ, तर 35,000 भनेको चाहिँ धेरै नै हो, धेरैजनालाई चाहिँ पर्न सक्ने चान्स रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आवेदन दिनुहोला। किन यो चाहिँ अहिलेसम्मको रेकर्ड हाई भयो भनेर तपाईँलाई अचम्म लाग्न सक्ला होइन, किनकि यसभन्दा अगाडि जुन ट्रेड टावर लिमिटेड योभन्दा अगाडि खुलेको थियो फरेन इम्प्लोइको निम्ति, त्यसमा चाहिँ जम्मा सबैभन्दा धेरै परेको थियो, करिब 58,278 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। हामीले यसबाट पनि के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ फरेन इम्प्लोइमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बिस्तारै चाहिँ सेयर मार्केटलाई चाहिँ एक्वायर गर्दै गएको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र सेयर मार्केटमा चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ एकदम इच्छुक देखाएको भनेर पनि बुझ्न सक्दछौँ। जसो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि फरेन इम्प्लोइको चाहिँ जो जनसङ्ख्या पपुलेसन बढेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ 10%बाट बढाएर 15% वा 20%सम्म चाहिँ बनाइदिएको खण्डमा चाहिँ त्यसले चाहिँ नेपालमा चाहिँ नेपालबाट गएका फरेन इम्प्लोइका दाजुभाइहरू हुन्छ उहाँहरूलाई पनि धेरै राहत हुने थियो। र त्यसको सँगसँगै चाहिँ नेपाल सरकारले पनि जुन नेपालमा रहेको जुन प्राइभेट सेक्टरहरू रहेको थियो, प्राइभेट सेक्टरलाई पुँजी जुटाउनको निम्ति फन्ड चाहिने थियो, त्यो फन्ड चाहिँ उहाँहरूले लगानी गर्न पाउनुहुने थियो। जसको कारणले गर्दा विन विन सिचुएसन, नेपालमा पनि इन्भेस्टमेन्ट ठुलो मात्रामा भित्रिने होइन, फरेनमा हुने दाजुभाइहरूले पनि नेपालमा चाहिँ लगानी गर्ने चाहिँ राम्रो एउटा अवसर प्राप्त हुने। जग्गा जमिन किन्न गयो भने तपाईँको करोड लाख रुपियाँ लगानी पर्छ, यो भनेको हजार रुपियाँमा तपाईँ लगानी गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फरेन इम्प्लोइको जुन त्यो आइपिओ भन्ने समय रहेको छ, समय सीमा चाहिँ सरकारले घटाउने भनिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब बिस्तारै चाहिँ 10बाट 15%सम्म वा 20%सम्म चाहिँ कोटा बढाएको खण्डमा चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ अवश्य कुरा गर्नु होला होइन। र त्यसै गरी साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ कहिले बाँडफाँड हुनेछ भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नेपाल एसपिएम मर्चेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ यो समयमा चाहिँ धेरै सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ केही मात्रामा चाहिँ ढिलाइ हुने भनाएको छ। तर जतिसुकै ढिलाइ भए तापनि यो हप्ताभित्रमा नै बाँडफाँड गर्ने जनाएको छ। र यो सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ यही हप्तामा बाँडफाँड गर्नेछ र यसको बाँडफाँड चाहिँ तपाईँको चाहिँ बिहिबारसम्ममा चाहिँ बुधबार वा बिहिबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुनेछ। र समयमा एलोटमेन्टको कार्य, प्री एलोटमेन्टको कार्य सम्पन्न भएको खण्डमा चाहिँ तपाईँको चाहिँ बुधबार र बिहिबारसम्ममा बाँडफाँड हुनेछ। यसमा करिब 21 लाखजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने करिब 10 गुणाभन्दा बढी आवेदन परेको छ र यसमा करिब 2,41,530 जना लगानीकर्ताहरूले 10 किता सेयर भात पाउनुहुनेछ। र सानवी इनर्जी लिमिटेड कम्पनी जो जो साथीहरूले भर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, तपाईँले सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कति आवेदन दिनुभयो अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।